नमस्कार। र आज हामी दार्जिलिङबाट सामान्य मञ्च, हामी सातवटा ट्रेड युनियनको प्रतिनिधिहरू आज यहाँनिर मन्त्री महोदयले एउटा मिटिङ बोलाउनु भएको थियो र यो मिटिङमा आज हामीले उपस्थित थियौँ। र यो मिटिङ सबैलाई विदित भएकै कुरा हो, दार्जिलिङको चिया बगानहरूमा 20% बोनस हुनुपर्छ भनेर जुन चाहिँ हामीले युनियनहरूले अनि त्यहाँको समस्त चिया बगानको श्रमिकहरूले 20% बोनसको डिमान्ड गरेर भएको छ र त्यसमा एडभाइजरी 16% जब भयो, त्यसको विपरीत हामी फेरि 20% नै हुनुपर्छ भनेर हामी 16%को विरोध गरेर जब सिलगढी डागापुरबाट हामी युनियनहरू निस्किसकेपछि र त्यसको फलस्वरूप आज एउटा यो मिटिङ बोलाएको थियो। र यो मिटिङ मालिकहरूले दिवालीको कतिवटा कुराहरू देखाएर अनि यो छठ पूजाको कुराहरू देखाएर अहिले भर्खर मिटिङ हलभित्र पसेर हामी कमसेकम आधा घन्टा जस्तो डिस्कस गरिन्जेलसम्म पनि मालिक आउँदैन भन्ने चाहिँ हामीलाई थाहा भएको थिएन। तर त्यति बेला मात्रै हामीलाई लेबर डिपार्टमेन्टबाट कि मालिक आज आउनु सक्दैन भन्ने जुन चाहिँ एउटा बहाना बनाएर, जुन चाहिँ अघि मैले भनेको थिएँ, दिवालीको अनि छठ पूजाको कुराहरू गरेर मालिकले एउटा चिठी पठाएको रहेछ। त्यो चिठी चाहिँ हामीलाई आधा घन्टा बादमा मात्रै देखा पर्यो र हामी त्यो विषयलाई हामीले भन्यौँ, होइन, यस्तो प्रकारले त एकदमै अनदेखा भयो यो। यो त हामी दार्जिलिङबाट हामी यत्रो दुःख गरेर युनियनहरू जम्मै यहाँ आइसकेपछि मालिकले त यो चिठी भनेको त दसैँ, के अरे, दिवाली अगाडि नै पठाएको चिठी हो नि त हामीलाई। तर मालिकले चाहिँ कसरी चाहिँ आज चाहिँ आउँदैन भन्ने कुराहरू भयो र मन्त्री साहबसँग हाम्रो बातचित भयो र उहाँलाई हामीले भन्यौँ, अब त हामी कलकत्ता त आउँदैनौँ, त्यसो भनेदेखिलाई त्यसो भने हामी कलकत्ता त आउनु सक्दैन भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो, 16 तारिक सिलगढी डागापुर श्रमिक भवनमा मिटिङ हुन्छ भनेको छ। र हामी सरकारलाई धन्यवाद चाहिँ दिन्छौँ, किन भन्दाखेरि 20% बोनसको नेगोसिएसन चाहिँ ओपन भयो र हामीले पनि चाहेको त्यही हो कि 20% बोनस हाम्रो श्रमिकले पाउनुपर्छ भन्ने कुरामा थियौँ र 20% बोनसको नेगोसिएसन आज ओपन भएको छ। त्यसले गर्दा हामी 16 तारिक हामी सबै युनियनले भन्यो, सातवटा युनियनले कि यो मिटिङ हामी अब कलकत्ता आउनु सक्दैन भनिसकेपछि के। र अर्को एउटा कुरो चाहिँ आज एउटा कुरो राम्रो कुरो चाहिँ के भयो भने हामीले भन्यौँ, हाम्रो दुईवटा रिजनल अफिस छ पिएफको र दुवै जग्गामा हाम्रो दार्जिलिङ श्रमिकहरूले काम गरेको पिएफको पैसा जम्मा गर्ने जग्गा हो नि त, एउटा कागझोडामा, एउटा सिलगढीमा। र हामीले धेरै दिनदेखि यो पिएफ विषय लिएर हामी कागझोडामा पनि जान्छौँ, त्यहाँ भन्छ सुप्रिम कोर्टले भर्डिक्ट दिएको छ कि 72 इन्स्टलमेन्ट, सिलगढीमा आउँदा पनि त्यसै भन्छ। अनि यो विषयले लिएर चाहिँ हामीले कहाँ जानुपर्ने त? हामी डिएम साहबकोमा पनि गयौँ, त्यहाँ पनि हामीलाई भन्छ यो चाहिँ सेन्ट्रल गभर्मेन्टको हो भन्छ। अनि पिएफ अफिसमा गयो, यो सुप्रिम कोर्टको कुरा। अनि हामीले हाम्रो श्रमिकले काम गरेको पिएफ चाहिँ अब हिनामिना हुनु, त्यसो भने नपाउनु, त्यो चाहिँ के हुन्छ भनेर मन्त्री साहबलाई भनिसकेपछि उहाँले, उहाँ खुदै एउटा कानुनको लयर पनि हुनुहुन्छ उहाँ, त्यसले गर्दा उहाँले नै एउटा उहाँको परामर्शमा एउटा कमिटी बनाइदिन्छु भन्नुभएको छ। र सुप्रिम कोर्टमा पनि अब हामी ट्रेड युनियन, सरकार, जिटिएको पक्षबाट पहल गर्नुपर्छ, किनभने 58 वर्ष मेरो श्रमिक आमा बाउ दाजुभाइ दिदीबहिनीले काम गरेको पैसा सबैभन्दा बेसी पाउने पिएफ हो। यो पिएफको लागि चाहिँ हामीले एउटा कमिटी बनाएर पनि सुप्रिम कोर्टमा गएर सोध्नु सक्नु पर्यो नि त। अब 72 इन्स्टलमेन्ट चाहिँ कहिलेदेखि कहिलेसम्म, अहिलेसम्म एक इन्स्टलमेन्ट हालेको छैन, किन हालेको छैन, किन त्यो मालिकलाई पक्रिँदैन, पिएफ काटेर किन बुझाउँदैन, किन आज 60-70 लाख हुने मालिक पनि चुप लागेर पिएफ नबुझाइ बसेको छ, किन 101 करोडलाई पुऱ्याएर फेरि पनि 72 इन्स्टलमेन्टको दाउमा बसिरहेको मालिकहरूलाई पक्राउ गर्नुपर्छ, यो सबै हुनुपर्छ भनेर हामीले कुरा राखिसकेपछि चाहिँ एउटा कमिटी गठन हुने भएको छ। त्यो कमिटीको मार्फत सुप्रिम कोर्टसम्म जानुपर्छ भने पनि हामी जानुको लागि तयार हुन्छौँ र बाँकीको कतिवटा कुराहरू भएको छ, त्यो हाम्रो यहाँ सुरजजीले पनि तपाईँहरूलाई बताउनुहुन्छ।